भिडियो चाहिँ हजुरले ओपनिङ गरिदिनु नि त।
मलाई त आउँदैन कि,
ट्राई गरौँ न, आउँदैन, दुईजना मिलेर गरौँ न त।
आउँदैन त्यस्तो। ल
सो हेलो नमस्ते सबैजनालाई, I hope सबै सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु। योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने चाहिँ एकचोटि चेक गर्नु होला। मैले चाहिँ माथि आई बटनमा राखिदिएको छु। हामी चाहिँ अहिले हाइकिङ आएको छौँ। कुन ठाउँ आएको छौँ दाइ?
लटराम्बेश्वर महादेव हो कि हो?
के अरे
लटराम्बेश्वर महादेव हो कि हो?
थाहा छैन कसम।
रामेश्वर महादेव हो कि?
यो टी सर्टमा त हजुरलाई यस्तो चिक्ना देखिरह नि। हजुरको बिहे नभएको भए चाहिँ मैले पनि बिहे गर्थेँ होला सिधै।
ह्यान्डसम देखिया ल, धन्यवाद त्यसको लागि चाहिँ।
लास्टै लास्टै चोइस कसको भनौँ है। यो चाहिँ
तर म विवाहित है साथीभाइहरू।
औँठी त मेरो पनि छ, तर हजुरको अन्त ठुलो छ है फेरि। तर म चाहिँ सिङ्गल छु, म चाहिँ सिङ्गल छु। सो भिडियोलाई ढिलो नगरौँ, अब हामी यहाँ एक घन्टा जति हिँड्छौँ।
यस अब एक घन्टा पसिना निस्किने गरेर दह्रो हिँडिन्छ है।
तयार हो नि हिँड्न? ओके। कस्तो गोरो देखिनु कि हजुर, यसको राज के हो?
र मान्छे गोरु हो नि त।
बिहेपछि मान्छे झन् टेन्सनले कालो हुन्छ भन्थे, हजुर झन् गोरो हुनुभयो किन हो?
म यस्तो, म एक्सेप्सन भएँ।
ल ठिक छ। अब बाटोमा के कस्तो रमाइलो गर्दै जान्छौँ त्यो चाहिँ हेर्नु नछुटाउनु होला। अझै बाटोमा भन्दा चाहिँ माथि हाइटमा गएपछि हुनेवाला रमाइलो चाहिँ बाँकी नै छ। अहिले चाहिँ 1:45 गएको छ। ढिलो भए पनि हामी चाहिँ फर्किने प्लानमा छौँ। यहाँभन्दा तलपट्टि बाइक राखेको छौँ। अब चाहिँ बिस्तारै बिस्तारै जानुपर्छ, ढिलो भयो भने गाह्रो हुन्छ, हिँड्ने बानी खासै छैन। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ जस्तो छ होइन बिटु भाइ? बाटो कस्तो लागिरहेको छ हजुरलाई?
बाटो यस्तै हो, हाइकिङ यस्तै रमाइलो हुन्छ त्यो अरू बाटोभन्दा चाहिँ।
बाइकको मेरो पछाडि बस्न विश्वासिलो छ कि यो बाटो हिँड्न विश्वासिलो?
यही ठिक छ।
कस्तो यही ठिक छ र? दोस्रो बिहे गर्न मिल्ने भए चाहिँ धेरै कमेन्ट आउनेवाला चाहिँ, विचार गर्नु है।
जेलस भएको हो तिमी? तिमी किन जेलस भएको जस्तो अकस्मात आएर?
मन त्यस्तो त्यति साह्रो नराम्रो त छैन, तर पनि हजुरलाई कालो चस्मा लाएर होला सुहाएको छ।
नरेश जेलस भएको अवस्था है साथीभाइहरू।
म केही भन्नै सकिनँ कि, केही भन्नै सकिनँ कि।
चस्मा हेर नि, चस्मा हेर नि।
हाय हाय, यो लुक्समा त धेरै मान्छे मर्थ्यो होला है।
ल जाउँ त, मरे हुन्छ पटा पत्रा पत्रा।
यहाँ चाहिँ बाख्राहरू पनि चरिरहेको छ। यो जङ्गल चाहिँ I think safe छ जस्तो लाग्छ, तर यो लुक्समा हिँड्दा चाहिँ गाह्रो छ हेरविचार गर्नु।
बगिनीले एट्याक गरिदिला डर हो, बगिनीले एट्याक गर्ला भने डर हो।
हजुर हो नि, बगिनी नै हो कि अरू नि केही हो?
लगभग बगिनी भनौँ मैले।
लगभग हो। ल ठिक छ।
के भन्न चाहन्छु उकालोको बारेमा?
म के भन्न चाहन्छु भन्दा चाहिँ कोही मान्छे उकालो चढ्दै हुनुहुन्छ भने चाहिँ माथि हेरेर नहिँड्नु होला, तल हेरेर हिँड्नु। बाटो उहाँ यति लामो उकालो छ भनेपछि आधी चाहिँ मान्छेले हार खान्छ कि होइन त।
अनि मुख बन्द गरेर नाकबाट सास फेरेर हिँड्यो भने चाहिँ छिटो थाकिँदैन।
हिँड्नु चाहिँ बेस्ट भन्न चाहन्छु म चाहिँ। हजुरको जिन्दगीको ट्रेकिङको एक्सपिरियन्सले चाहिँ कुन जग्गा भन्छ?
खै अन्त मेसै भन्छ किन?
म त जसै हाइटमा जाने बित्तिकै होइन, बाटो चाहिँ हाइटकै जाँदा बेस्ट हुन्छ जस्तो लाग्यो। थुकीसुक गर्ने र गर्ने भने रेडी हो हुन्छ। हजुर त्यता हेर्नु, म यता हेर्छु नि त है। इसारा दिनु, म आउँछु इसारा दिनु भने। ल, अनि यो पुरानो बाटो भन्ने कसरी थाहा हुन्छ भन्दा चाहिँ ढुङ्गाहरू केही पनि भएन भने चाहिँ पात पतङ्ग चाहिँ कुहेको हुन्छ कि, कुहेको भएपछि चाहिँ यस्तो मल जस्तो हुन्छ कि यहाँ चाहिँ। अब यतातिर चाहिँ खासै त्यसरी थेग्रेर बस्नु पाउँदैन नि त। त्यो सर्टकट हिँड्ने बनाएछन् कि कसैले, र म त्यतै आएँ त। तर बाटो चाहिँ यो पनि हो,
एकजना तलतिर, अर्को म चाहिँ यता माथितिर आएको। अनि यताबाट मान्छेको आवाज सुन्ने जस्तो भयो। अनि पोल पनि गाडेर रहेछ, त्यही भएर होला यो होला बाटो भन्ने हामीले ठम्म्याइ गरेर यो बाटो हिँडिरहेको छौँ है।
प्लस यो पोल पनि गाडिरहेको छ। ल ओके, बाटोमा केही समस्या आयो भने चाहिँ दुईजनाको बुद्धिले हिँडिरहौँ, मनमा केही इख राख्न पाइन्न है कहिले पनि।
म त्यस्तो,
आजको भिडियो हेर्ने मान्छेहरूले चाहिँ हजुरलाई चाहिँ इख राख्छन् कि किन यति ढिलो यो मान्छेलाई रिभिल गरे मेरो च्यानलमा भनेर।
किन?
पहिला पनि गरे, तर यति साह्रो ह्यान्डसम हुनुभएको थिएन कि।
मैले अकस्मात हेर्छु म।
पहिला त रातभरि मोबाइल फुटाउने मान्छे हजुर हो नि, थाहा नि। यो पुरानो बाटो आएछ, आजभोलि सर्टकट बाटो आएछ कि। मेन बाटो फेरि यताबाट आएछ कि। यसरी फोटो खिच्नु चढ्नु रहेछ है।
अब चाहिँ 10 देखि 15 मिनटमा हाइट सकिन्छ, अनि त्यसपछि चाहिँ 10-15 मिनट फेरि सम्म बाटो हिँड्ने छ भन्दै हुन्थ्यो बाटोमा। दाइलाई सोधेको, के भन्न चाहन्छ अन्त यो हामी चाहिँ पिकमा आइसक्यौँ, थकान सकियो नि यहाँसम्म आउँदा चाहिँ।
लगभग आउनु लाग्यो अब चाहिँ।
अहिले चाहिँ गोरु म हुँदै गइरहेको छ है। यहाँ चाहिँ खाजा खाने नास्ता खाने ठाउँहरू चाहिँ यहाँ चाहिँ टन्नै छ पसलहरू। गोप्रोमा चार्ज नभएर यस्तो 3 बज्यो, हामी कति
टाइम ठ्याक्कै 3 बजे, 1:45 बज्यो भने चाहिँ हामीलाई 1 घन्टा 15 मिनट लाग्यो है आउनु।
1 घन्टा 15 मिनट, त्यही पनि हामी बसी बसी रेस्ट लिएर आएको।
बसी बसी आएको जे होस्
जस नर्मल मान्छेलाई नि लाग्छ 40-45 मिनट चाहिँ आइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
1 घन्टामा आइन्छ ल, 1 घन्टामा आइदिरहेछ।
तर नेपाली हुनुपर्छ त्यसको लागि चाहिँ। के कसो अरू विदेशी साथीभाइहरू चाहिँ कति कहाँ छन् होला, खोज्नु जानुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हो नेपाली चाहिँ कालो तर हामीलाई रमाइलो भइरह है।
ल अब चाहिँ हामी ठ्याक्क मेन भ्यू हेर्ने ठाउँमा छौँ।
ल यो अलिअलि लुकामारी लुकामारी खेलिरहेको
ओके, कस्तो छ?
ठिक छ, राम्रो छ।
ठिक छ, तर यो चाहिँ ओपनिङ मात्रै होइन र, हामी त मेन पिक ठाउँमा पुगेको छैनौँ नि त अझै।
हो
कस्तो ह्यान्डसम
त्यो आर्मी ब्यारेक अहिलेसम्म देखियो तल।
हेर्नु, कस्तो ह्यान्डसम आइरहेको खै।
को मै हो कि
चस्मा लाए पनि नलाए पनि
चस्मा लगाएर हो कि मेरो सुन्दरताको राजी चस्मा भयो कि।
मन लाउँछ कि त्यसो। अब चाहिँ टक्कर दिन आइसकेँ म चाहिँ मार्केटमा धेरैलाई, not even बिक्कु दादा मात्रै, धेरैलाई कम्पिटिसन दिन आइसकेँ म चाहिँ।
ल कम्पिटिसन
म चाहिँ यहाँको भ्यू कस्तो देखाउँछु हजुरहरूलाई।
जुत्ता के छ फाटे नयाँ आउँछ।
मन फाट्नु भएन होइन?
म गरिब पऱ्यो।
नाइस छ।
अनि पढिदिन्छ क्या
एकै सेकेन्डमा चेन्ज भयो नि त बिट्टो दाइ यो कुहिरोले।
उसलाई त्यस्तै हो कि
ओहो, तर ठिक छ, नाइस छ।
त्यो हुसुल्याएको पानी हो कि
हो,
त्यो पानी लिएर आयो कि के गर्नु जाने अब, त्यो चान्सै होइन।
के गर्ने, फर्किने हो?
भिज्ने हो बरु अब
अब त इम्पोसिबल, यतै बस्न सकिन्छ बरु होइन।
त्यो बरु सकिन्छ।
बाटो चाहिँ अलिअलि अप्ठ्यारै अप्ठ्यारै छ यहाँ माथि चाहिँ होइन, यसरी पहिरो गइरहेको छ। तर डेन्जर रहेछ नि है ठाउँ चाहिँ। बिट्टो दाइ, यो ठाउँमा के होइन एक्लै आउन चाहिँ अलिक म पनि प्रिफर गर्दिनँ है।
एक्लै चाहिँ अलिक बोरिङ हुनसक्छ।
सक्छ सक्छ होइन, अभियसली हुन्छ।
बाटो अलि बाटो बाइकमा आउँदा नि बाइक बाटो अलिक टफ छ।
प्लस यतातिर अब यहाँ त सुरुमै हामीले पछाडि यस्तो देखिसकेका छौँ होइन। ढुङ्गा चाहिँ बिस्तारै टेक्नै बिट्टा यो बग्न चाहिँ। दाजु थाक्नु भयो क्या?
ओभर पुरै नट बोल्ट ढिलो भइसक्यो।
चार खुट्टाले हिँड्न पर्ने बनायो हजुरलाई।
चार होइन छवटाले हिँड्नु पर्ने जस्तो।
मन्दिरको घन्टी सुनिसकिएको छ।
लगभग आइपुग्यो हामी अब।
टोन चाहिँ मिठो आउँछ, गएर घन्टी पनि बजाउनु पर्छ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यहाँ पनि घन्टी बजाउनु ल।
शीतल छ, टेन्सन केही होइन, आनन्द छ है। प्रकृतिको माझमा होइन छुट्टै शक्ति छ साथीभाइहरू। प्रकृतिले सबै कुराहरू हिल गर्छ, त्यही भएर घन्टी बनाउँदै जाँदैछौँ हामी नर्सिङ।
अनि जिन्दगीको हरेक दुःख हरेक टेन्सन एकातिर, यहाँ आउनुको मजा चाहिँ अर्कैतिर छ।
ल
काठमाडौँका मान्छेहरू अल्छी गरेर सुतिरहन् कि जस्तो लाग्छ मलाई चाहिँ होइन।
नेपालीहरू चाहिँ एकदम कम छन् है। हाम्रो चाहिँ विश्लेषण त्यही हो, मान्छे कम भएको कि नेपालमा, मान्छेहरू अल्छी भयो कि नहिँड्या हो कि ट्राभल नगरे हो कि के हो थाहा छैन होइन।
ओहो, यो कुहिरो हेर्नु त, कुहिरोले हानेपछि
मान्छेहरू थाइल्यान्ड जान थाले कि नेपालीहरू अहिले।
त्यो त हो, धेरै सोकिङ हुन लागिसके।
अकस्मात बनेको प्लान हो, कुनै ठाउँ हाइक गइदिउँ भन्ने हाम्रो विचार, अनि हामीले चाहिँ अकस्मात त्यो ठाउँ चाहिँ त्यत्तिकै ऱ्यान्डमली चुज गरेको।
मान्छेहरूको व्यापक हल्ला भएर हाम्रो खासै आवाज सुन्ने छैन होला होइन, तर हामीले जे निर्णय गरियो हिजो बेलुका एकदम सही गरियो।
जे गरियो सही गरियो होइन, बवाल।
एकदम सडन निर्णय भयो कि एक्कासी। त्यो प्लान पहिलेदेखि प्लान गरे पनि होइन, इन्स्ट्यान्ट प्लान गरेर हिँडिहाल्यो, स्पोन्टेनियस भयो यो डिसिजन चाहिँ, अनि राम्रो भयो।
अनि हिजो हो केही भन्न चाहनुहुन्छ अरू?
त्यही भनिसकेँ मैले, धेरै कुराहरू बोलिसकेँ, शब्दहरू सकिसकेँ।
फेरि हजुरको त्यो अनुहारमा चमक छुट्टै आइसकेको छ यहाँ आएपछि।
प्रकृतिमा आउँदाखेरि मलाई यस्तो हुन्छ, म नेचरको माझमा चाहिँ एकदम रमाउने मान्छे।
हुन्छ, पछाडिको कुहिरो पनि क्या नाइस देखिरहेको छ कि यहाँबाट हेर्दाखेरि चाहिँ।
अहिले चाहिँ कहाँ
म चाहिँ बिचबाट हिँड्ने ल ब्रो। नरेश ब्लग सम्झिरहन् ल।
50 स्टेप माथि पुगिन्छ है मेन मन्दिर,
अनि सानो मन्दिर चाहिँ तल साइडमा रहेछ, त्यो चाहिँ अहिले पछि भिजिट गर्नु पर्ला। पहिला माथि मेन मन्दिर नै जाउँ भन्ने सोच आयो। मेरो पछाडि देखिसक्नु भएको होला। ओके, जुका लाएर रहेछ नि त बिट्टु त यार।
ठुलो त्रिशूल। ल हामी दर्शन गरियो है। मौसम खासै खुल्ला जस्तो छैन, मान्छेको चाहिँ राम्रै भिड हुँदो रहेछ। जस
अब एकछिनमा अलिक पल्लो साइडमा गएर बस्छौँ, यहाँ भिड धेरै भयो। अनि फेरि सबैलाई आफ्नो आफ्नो प्राइभेसी पाइएन कि यहाँ चाहिँ। खुल्यो त। म यहीँ आउनु पर्ने रहेछ कि बिट्टु दाइ, म यहीँ आउनु पर्ने रहेछ कि बिट्टु दाइ। म ठ्याक्क मन्दिरको अगाडि पुग्दाखेरि घाम ठ्याक्क लाग्यो कि।
ठ्याक्कै लगाइदिइरह्यो कि
अघि केही भन्नै आएन कि त्यसपछि चाहिँ।
फेरि गयो कि अहिले चाहिँ खासै लुगामारी खेलेँ, खासै खेल्न गाह्रो छ अब यो।
अहिले चाहिँ गइसक्यो। अब हामी चाहिँ उयो पल्लो ठाउँमा गएर बसौँ नि त, त्यो ठाउँमा होइन।
निस्किन्छौँ हामी, ल तल बस्छौँ त्यहाँ।
ल त्यही पनि एकछिनपछि खुल्यो भने चाहिँ म फेरि ब्याक टु आउँछु यहाँ चाहिँ होइन। खुल्यो भने चाहिँ फर्किने नि ढुक्क।
यस यस क्याफे
क्या कोही आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ यसरी फोहोर नगर्नु होला है त।
सबैले हेर्नु कि
ल त्यहाँबाट हामी यहाँ गएको थियौँ, यहाँ पनि सेम छ उस्तै छ होला त्यो। तर हामी एकछिन बस्छौँ, बस्दासम्म चाहिँ एकछिन बस्दाखेरि यो नजिकको चाहिँ हामी क्लियर गरेरै छोड्छौँ।
मैले सफा गऱ्यौँ है यहाँ फोहोर।
ल हामीले खास चाहिँ यो फोहोर टिपेको चाहिँ देखाउनु हो नि, लाइटर पनि एउटा भेटाएको छौँ। सकेसम्म चाहिँ फोहोर नगरिदिनु भन्छु म पनि। फेरि पनि समय मिल्यो भने चाहिँ म फेरि एकचोटि यहाँ आउनेवाला छु फ्युचरमा, हेरौँ। तर यहाँ आएपछि चाहिँ छुट्टै इनर्जी मिलिरहेको फिल भइरहेको छ मलाई चाहिँ।
अनि महादेवलाई नराम्रो शब्दहरू दक्षले बोलेको सुनेर सतीदेवी आत्मत्यागी हुन्छ त्यही यज्ञ कुण्डमा।
हजुर
अनि मरेपछि महादेवले बोकेर डाँडा काँडा हिँड्दाखेरि मुन्टो झरे ठाउँ यहाँ ऊ त्यो त्रिशुल डाँडामा। अनि सतीदेवी माता पक्कको माथि, लटराम्बेश्वर पक्कको यहाँ हुनुहुन्छ।
माथि चाहिँ हजुर हजुर
महादेवको जुरो यहाँ मुख माथि माटो मात्र छ।
ओके
यहाँको भगवान्हरू लगेर राखेको हो मान्छेले, शिरमा नटेक फल पाउँदैन है भनेर राजा मरेको सालमा भगवान्ले बानी दिनुभएको थियो।
हजुर
सतीदेवी चाहिँ प्राणत्यागी भयो, त्यस बेलादेखि लटराम्बेश्वर हुनुहुन्छ यहाँ।
हजुर।
माघमा चाहिँ ठुलो मेला, भक्तजनहरूले एउटा चिज मागेर आउँथे, त्यो मनको इच्छा पनि पुर्याउनु हुने भगवान्ले, उहाँलाई चाहिँ माया गरेर चिन्न पर्यो।
माघमा चाहिँ कुन दिन चाहिँ यो ठुलो मेला लाग्छ?
मसन्त दिन ती देवताहरूले सरापेर चाहिँ यहाँ म भक्त नहोला, हिन्दू धर्म एउटै नरहोस्।
वसन्तमा?
अब चाहिँ के भए पशुपतिमा पाथिभारामा मनोकामनामा जस्तो भक्त चाहियो भनेर मेरो आँखाबाट आँसु बर्सेपछि एउटा टिकटक देखाइदिए, उसै हामीले फेमस गरिरहेको ठाउँ होइन।
हजुर।
त्यहाँ त बुरुरुरे यो भक्तहरू लाग्नु थाल्यो, यो भगवान्लाई चाहिने रहेछ। भक्तहरू पनि यहाँ आउँदाखेरि आँखाबाट आँसु भर झार्नुपर्छ, उहाँलाई माया गरेर जे चाहिँदै फल पुऱ्याउँछ।
4 भएछ, अब हामी जाने तल।
4:30 भइसक्यो। अब चाहिँ हामी सिधै तल जान्छौँ। तल बाइक राखेको बाटो पनि आधी घन्टा जति हामीलाई अफरोड हिँड्नु छ। पक्की बाटो नपुग्दासम्म चाहिँ हामीलाई गाह्रै हुन्छ जस्तो छ, त्यही भएर चाहिँ हामी फर्किन्छौँ। सो फेरि पनि समय मिल्यो भने चाहिँ फेरि यहाँ आउँछौँ हामी।
फेरि आउनु आउनु।
अब के हुन्छ भविष्यमा त्यो त भविष्यमै थाहा होला होइन।
तर ठाउँ रमाइलो रहेछ।
ठाउँ चाहिँ रमाइलो रहेछ, कस्तो मिठो घाम लाग्यो
त्यो माथि खोल्दैन कि?
माथि त खोल्दैन तर पनि यहाँसम्म चाहिँ मिठो घाम लागेको छ। ओके, अब यस्तो छ यहाँ चाहिँ ठाउँ चाहिँ। बाटो यस्तै यस्तै छ, अप्ठ्यारो अप्ठ्यारो छ। त्यो हामी चाहिँ उहाँको तलको त्यो आर्मी ब्यारेकसम्म पुग्नु चाहिँ गाह्रो हो।
भन्छ नि तल।
त्यसपछि चाहिँ त्यो तल पुलसम्म पुग्नुलाई चाहिँ सजिलो। बाटो हामी उयो यो बाटो हुँदै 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 यो अप्ठ्यारो आएको। अबको अप्ठ्यारो भनेको यो उकालो, उहाँ माथि पिकसम्म पुग्नुपर्ने छ। जाम्बीको जाने माथि, त्यही माथि के गर्ने? अब एकछिन चाहिँ खुल्छ जस्तो लाग्छ मलाई चाहिँ। हबिटाइ जाऊँ, जाऊँ न त एकचोटि प्रयास गरौँ, भाग्यले के चुराउँछ। हामी फेरि ब्याक टु
तपाईँहरूको मस्त छ, मजाले आउनुभयो, मजाले जानुभयो।
हामी धेरै पहिले भेटा हो कि अगाडि नै उतै।
आउँछ। हजुरहरू फर्किँदै हो कि जाँदै हो र? सो यस्तो मिठो खोलिरहेको छ, जाऊँ होइन।
बस्ने हो यतै आज राति के?
त्यहाँ खोलिएको छ, यस्तो छ्याङ्ग क्लियर भ्यू आउनेवाला छ। म चाहिँ फेरि फर्केर जाँदैछु, थकाइरहेको छ। पुग्नु चाहिँ जसै पुगेर आउँछु भन्ने सोच गरेको छु मैले चाहिँ।
ल है साथीभाइहरू, पुनः यो दोस्रो पटक फेरि है तल झरिसकेका थियौँ हामी चाहिँ। यो फेरि
हामी फेरि आउँछौँ भनेको महादेवले बोलाइसक्नुभयो।
आउनै पऱ्यो, भगवान्ले बोलाइहाल्नु भयो कि तिमी फेरि आऊ भनेर बोलाइहाल्नु भयो, फेरि आयौँ पुनः
फेरि आयौँ। ए अब पछाडि हामी सँगसँगै चाहिँ कुहिरो हुस्सु आउँदैछ।
सँगसँगै फेरि उसो दौडेर आयो है।
आइयो नि, आउनै पर्ने थियो बोलाइसकेपछि।
अब फेरि दर्शन गरियो।
अब यहाँ एकछिन बसेर हामी शान्त भएर बसिन्छ, अनि त्यसपछि फेरि भिडियोमा ब्याक घुम्ला है त।
ल साथीभाइहरू, हामी चाहिँ पानी मिथ्रुक्क पऱ्यो है।
अहिले चाहिँ के भयो,
हामीसँग छाता रेनकोट केही छैन,
पानी पऱ्यो। ए जङ्गलको बिचमा छौँ अहिले चाहिँ हामी।
लास्टै भिज्यो।
मोबाइल ब्यागमा मोबाइल, गोप्रो अनि बिलबुक, क्यामेराहरू सबै छ। सकेसम्म हामी प्लास्टिकभित्र राख्ने प्रयास गर्छौँ। अब चाहिँ हामी सेफ ठाउँमा गएपछि मात्रै भिडियो बनाउनु पाउँछौँ होला सायद, होइन? ल भिडियो निकाल्नु त यहाँ के के छ।